साथीहरू, गुड मर्निङ एभ्रिवान। फेरि पनि हजुरहरूलाई मेरो यो गाउँले भ्लगमा स्वागत छ। आज म बिहान हाम्रो माथि यहाँ ठामा डाँडामा आएर भिडियो लिएको छु गाउँको। हिजो तल शिवालयबाट देखाएको थिएँ हजुरहरूलाई गाउँ, आज चाहिँ नि थामा डाँडाबाट देखाउँदैछु है। ल, यो बान्डो लगाएको एरियाभित्र हामीले गुराँस पनि रोपेछ। कोही बिरुवाहरू मरेछ, कोही बिरुवाहरू सरेछ। भोलि पर्सि राम्रो भयो भने तपाईँहरूले पनि देख्नुहुनेछ। ल, मलाई सबैले माया गरिदिनु भएको छ, धन्यवाद छ हजुरहरूलाई। मलाई लाइक सब्सक्राइब नगरिदिनु भएकोहरूले पनि गरिदिनु होला। ल, अहिले म यहाँ आएर यो यति छिटै बल खेल्न आइसकेको छ। कान्छा, ओइ कान्छा, हाई भन्न, नमस्ते सबैजनालाई पनि भन्। यो असला बाजुको घर, असला बाजुको गेस्ट हाउस त्यहाँ छ है, रेस्टुरेन्ट। ऊ बुद्ध दाईको घर। ल, म सबैको घर देखाइदिन्छु, म भनेर त सक्दैन, आफू आफै चिन्नु होला है। कसैको घर, कसैको माइत, कसैको मामा घर। ल, let's see guys. किन रोको? हँ, मम्मी पोखरा जान्छ भनेर रोको? ए ला मरिजा, यसले कुकुरलाई तल फालिदियो ल। हेर त, कलिलो गालामा नुनिलो आँसु भन्थ्यो हाम्रो सरले, त्यस्तै चुहाइस् त तैँले त अहिले त। नरो है, जान्न आमा तँलाई छोडेर। ल, अहिले फेरि म हिँड्दै हिँड्दै यहाँ हाम्रो पानीघट्टा कान्छा बाजेले बनाउनु भएको यो चौतारीमा आइपुगेछु। यहाँ ठुलो लाकुरीको रुख छ, ठुलो भन्दा नि ठिक्कको। हाम्रो बाजेले यो चौतारी बनाउनु भयो, बाटो बनाउनु भयो। अनि हामी कतै गएर थकाइ के अरे भारी बोकेर आउँदा थकाइ मार्दा यो उकालो चढेर यो चौतारीमा बस्दा जस्तो आनन्द केही गरी नै आउँदैन होला। एकदम गरुङ्गो भारी, अचेल त अब वन जाने भारी बोक्ने त्यस्तो त हरायो। यति उकालो चढेर आउँदै हामी थाक्छ। अनि यो चौतारीमा बस्दाखेरि त आहा, पसिना पसिना भएको शरीरमा चिसो हावा सरर चल्दाखेरि त मनै आनन्द हुन्छ। नामै चौतारी, बिसाउने चौतारी। हाम्रो स्कुल, हाम्रो सरस्वती प्रावि हो कि मावि हो, मैले त बिर्सियो। ल, हामी पढेको नैचे स्कुल भने सबैले चिन्नुहुन्छ है, हाम्रो नैचे स्कुल। ल, यताबाट पनि देखाइदिउँ है। ऊ त्यहाँ हाम्रो घरको झन्डा देखिएछ। अब फेरि जान्छु म घरतिर। ल, हाम्रो बाजेलाई को कोले चिन्नुहुन्छ? ल, म बाजेको घर नि आएँ है बाजे। ल, बाई बाई। मेरो चिकन अचार पनि बनाएँ मैले, हिजो राति बनाएँ। अनि अब यहाँ भिजाइराखेँ, अब अहिले अहिले हाल्छु भाँडामा। यता चाहिँ नि मैले हाँसको मासु पकाएको छु, यो हाँसको मासु हो। यो फेरि हिजो काटेको कुखुराको मासु, यो माइजूलाई अलिकति भोगिदिन्छु। यो हाँसको मासु चाहिँ हामीलाई। This one for you है काका। ल, हाम्रो काका र
Okay, thank you. लोकल कुखुराको चटनी,
अर्जुन भाइ चट्नी लिन आएको।
यो हाम्रो चाहिँ नि दिदीको अचार है, चिकन अचार।
चिकन चटनी
चिकन अचार चाहियो भने हाम्रो शर्मिला गुरुङलाई चाहिँ नि कन्ट्याक्ट राख्नु होला। It's very tasty.
एकदम।
अस्ति हामीले लर एकजनाले एक डिब्बा खाइसक्यो, आज फेरि बोकेर हिँड्यौँ।
फेरि नै अर्को नि लान लाग्यो है भाइ। ल, काकाले पनि टेस्ट गर्न लान।
धन्यवाद बाबुलाई ल।
ल अब चाहिँ पोलिथिनमा ट्याक्कै यो चाहिँ पोलिथिन चाहिँ फ्रीमा है।
हस्,
उता भा मार्न जान लाग्नु भएको छ मनोज दाई। भरे भा ल्यायो भने देखाउँछ है फेरि। हिजो नि मारेको, आज नि मार्न गयो।
यस्तो।
म र कान्छी खाना खान लाग्यो।
मेरो मासु नदेखाउने।
कान्छीले कि मेरो मासु नदेखाउनु भनेर मैले खिचेको हो क्या। हाम्रो कान्छीले यत्रो मासु खान्छ है।
भ्लगमा नहाल्नु फेरि भाउजू त प्लिज। यस्तो बिल्लाइ लाउँदा हड्डी हड्डी छ यहाँ चाहिँ।
आज हामी मोमो खाने भनेर म बनाउँदैछु। हिजोको त्यो गिरिराजको मासुको यति माइजूलाई बनाइदियो। अब यो चाहिँ हाम्रो बफ हो, अस्ति नै काटेको थियो अनि मोमो खाने भनेर राखेको थियो। कति राम्रो बङ्गु बस्दैछ, 3 पिस। अब यो कान्छी र मलाई होइन,
मनोजलाई,
हामीलाई, यहाँ मोमो पनि दुई थरीको बन्छ, चिकन र बफ।
कुलबहादुरलाई।
अनि अब यो के अरे किमा बनाइसकेर हेर्दै जानु है साथीहरू, म के के गर्छु। यो कान्छीले यहाँ चिया पनि दिएछ, धन्यवाद है मेरो कान्छी भएर मलाई चिया दिइरहेको छ, कस्तो नुन हालेको चिया। मोमोको लागि किमा तयार गरिसकेँ। यो चिकन, यो बफ, यता चाहिँ नि लसुन, अदुवा, प्याज, धनियाँ, लसुनको पात कट गरेँ। अब भित्र लहरा यो सबैलाई मोलेर रेडी गर्छु। अनि पिठो पनि मोल्नु छ, काम धेरै छ, रातै पर्ने भयो। Let's see guys.
ल छिटो।
Thank you ल।
ए के thank you ल छिटो।
यता यहाँ प्रपोज डे रे, अनि प्रपोज गरेछ है मेरो ज्वाइँले कान्छीलाई।
मेरो प्रिन्सेस भयो।
Only princess?
Only princess.
ल यता प्रिन्सेस, यता प्रिन्स है फेरि यता। ल ल इन्जोय। अहिले हामी मोमो बनाउँदैछौँ, रातै पर्यो। यति बनाइसक्यो, यति 1 2 3 यति बनायो। अब पकाउने हो। अझै यति बनाउन चाहिँ यहाँ पनि सबै थरी थरीको एउटा चिकन एउटा बफ बनाउन छ हामी। अब तिनवटा भाँडा भरियो, हेर्दै गर्नुहोला। ल अहिले हामीले यति मोमो बनाइसक्यो, कलरफुल मोमो पनि बनाएको। अब पकाउँछु म। पानी उमाल्यो, अब आगो फुक्न झ्याउ लाग्यो, आज ग्यासमै पकाइदिन्छु। अझै यहाँ किमा छ, यति चिकन छ, बफ भ्याइयो। ल अब म अचार पिन्छु त्यहाँ। ल अहिले चाहिँ मैले मिठो अचार पिनिसकेँ सिलौटामा। टिमुर, खोर्सानी, धनियाँ, लसुन, तिल, टमाटर हालेर चटनी पिन्यो। अब म चटनी उठाउँछु। ल अब मोमो रेडी भयो, खाने है। बस। यम्मी यम्मी मोमो। माइजूको भाग ल खानु त एउटा।
खायो।
कस्तो दुईवटा चम्चा त?
दुईवटा हालिदिएछ त, दुईवटा ल्याएको मैले।
मुखै पोल्ला। ल खानु है, मामालाई लगाइदिनु पर्यो अब। कलरफुल मोमो चाहिँ नि मामालाई। ल सुनको मोमो खानु है आज।
ल ल।
ल न।
ल ठिक छ, ल ल।
ल सुनको मोमो खाने मान्छे।
ल ठिक छ।
ल खानु है, अझै खाए थप्नु।
ल ल।
यो कलरफुल मोमो चाहिँ कान्छी र मेरो। यो माइजूले खान नसकेर हामीलाई दिएको। यो चिकन हो, यो बफ हो। अब हामी खाना स्टार्ट गर्छौँ है। सेतो मोमोबाट स्टार्ट।
मिठो है। जुस नि भएको निस्क्यो है।
ल कान्छीको गाउँ आएर मोमो खाने इच्छा पनि पुरा भयो। पोखरामा जति मिठो मोमो खाए पनि हामीलाई गाउँको मोमो मिस हुन्छ है कान्छी। गाउँको मोमोमा छुट्टै स्वाद छ।
आँखा साखा छोपेर बस्छ गान्ठे कान्छी मायालु त। मिठो। Thank you so much watching my video. आजलाई यति नै, अब फेरि अर्को भिडियोमा भेटौँला। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है। ल, आज यति नै भयो भन्दिनँ।